हेलो गाइज, यो भिडियो सम्सीको थियो, त्यहाँ म अस्ति मेडिसिन लिने जाने बेलाको थियो। मलाई मेन्टलको हुन्छ नि, त्यसको बिमारी छ भनेर त्यसको मेडिसिन लिन गएको थियो। अगाडि बढ्दा बढ्दा पुलिस भेट्यो नि, त्यही पुलिसको कहानीमा आज यो भिडियोमा सेयर गर्छु तपाईँहरूसँग। त्यो भिडियो यतिमा खत्तम भएको छ कि सरले भन्यो क्यामेरा नयुज गर, यहाँ क्यामेरा एलाउड छैन, त्यसैमा भिडियो इन गरेको छ त्यो। तर रियालिटीमा के भयो त्यो म आज तपाईँहरूलाई भन्छु। त्यो क्यामेरा बन्द भएपछि म अगाडिको बढेको बढेको गयो, तर उहाँको केटाहरूले भन्यो कि सर तपाईँको रेकर्डिङ गरेछ त्यो केटाले, त्यसलाई बोलाउनु भनेर। त सरले बोलाउनु भयो मलाई, म आएँ, सरलाई देखायो, म माथि नि गइहालेँ डाइरेक्टली सरसँग कुरा गर्न, तर सरले कुरा गर्न दिएन, आफूसँग तल झारिदियो, तल म झऱ्यो। तब सरले मलाईसँग कुरा गर्यो, म गरियो सरसँग राम्ररी कुरा, किनकि मैले गल्ती गरेको थिइनँ। गल्ती नगर्ने मान्छे कहिले कोहीसँग डराउँदैन, म पनि कोहीसँग कहिले डराउँदिनँ। अहिले न डराएको छु न कहिले डराउँछु। भोलि म प्रिन्सिपल सरहरूसँग, स्कुल टिचरहरूसँग सबैसँग भेट्छु, कोहीसँग म डराउँदिनँ। भोलिको भिडियो कहीँ सुरु भयो भने सुरु गर्छु, तर डर चाहिँ कोहीसँग लाग्दैन भनेर इन्डियन पुलिससँग कुरा गरियो। त्यो सरले भन्नु मोबाइल चेक गर्नुको लागि मोबाइल माग्यो, मोबाइल दियो, ग्यालेरी खोलेर फोटो त अगाडिको थियो, त्यो सरले खोज्न सकेन त्यो आफ्नो भिडियो, खोइ किन खोज्न सकेन, सरलाई मोबाइलमा चलाउन आउँछ कि आउँदैन मलाई थाहा छैन। तर त्यो सर धेरै राम्रो थियो, मेरो तारिफ पनि गरियो कि यो भाइ पागल छैन, यो भाइलाई ठिक छ, केही भएको छैन। म पनि मलाई खुसी लाग्यो, म आफ्नो मोबाइल लिएर मम्मीलाई लिएर हिँडिदियो। मेरो मम्मी त पुरै डराएको थियो, मलाई त डरै लाग्दैन, किनकि गल्ती गर्नेले त डराउँछ नि, नगर्नेले कहिले डराउँदैन। मेरो बातले तपाईँहरू सहमत हुनुहुन्छ भने यो भिडियोलाई सेयर गरिदिनु होला। मलाई पागल हुनुभन्दा भला बचाउन सक्नुहुन्छ। धन्यवाद।